रवि लामिछाने सहकारी केसमा पक्राउपछि पहिलोपल्ट आए फेसबुक लाइभ। बलेको बिजुली बत्ती निभाउँदै अँध्यारोमा मैनबत्ती बालेर मौन बसे रवि लामिछाने। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान हटेपछि अँध्यारो दिन सुरु भयो भन्ने रविको संकेत। मध्यरातिमा आयो बालेनको अहिलेसम्मकै कडा स्ट्याटस। बालेन शाह भन्छन्, म सबैलाई टुकुचामा गाडी दिन्छु। विद्युत प्राधिकरणको कार्यकारीबाट कुलमानलाई हटाएपछि बालेन शाह र कुलमानले तताए मध्यरातिमा सामाजिक सञ्जाल। सरकारप्रति जनता आक्रोशित। केपी सरकारको आयु अब धेरै नरहेको धेरैको दाबी। चैत्र 15 गते राजावादीहरूको र गणतन्त्रवादीहरूको विशाल आन्दोलन गर्ने घोषणा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते सहकारी ठगी तथा साङ्गठित अपराधको केसमा पक्राउ परिसकेपछि पहिलोपटक आफ्नो फेसबुक लाइभमा आएका छन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हिजो साँझ हटाएर नयाँ व्यक्तिलाई नियुक्त गरिएको छ। नेपाललाई लोडसेडिङ मुक्त गर्न महत्त्वपूर्ण भूमिका खेलेका कुलमान घिसिङलाई सरकारले हटायो भन्ने खबर पाउने बित्तिकै सामाजिक सञ्जाल तात्तिन सुरु गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि फेसबुक उनको यो संकेत बडो घटलाग्दो तरिकाले प्रस्तुत गरेका छन्। यो भिडियोमा हेर्नुहोस् उनले कसरी प्रस्तुत गरे त। दर्शकबिन, त्यस्तै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले अहिलेसम्मकै कडा स्ट्याटस आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। सरकारको गतिविधि र रवैयादेखि रुष्ट बनेका बालेन शाहले बेला बेलामा सरकारलाई तिखो प्रहार गर्ने गरेका छन्। एकदमै सन्की र साहसी मेयरको रूपमा चिनिएका बालेन शाह फेसबुकमा स्ट्याटस राख्दै सरकारलाई चेतावनी दिने गर्छन्। हिजो साँझ सरकारको जगै हल्लिने गरी उनले यस्तो स्ट्याटस लेखेका छन्, यो सुन्नुहोस्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, त्यो पनि सरकारको दम्भले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। उनले हिजो र आज लगातार दुईवटा स्ट्याटसहरू राखेका हुन्। दर्शकबिन, उनको हिजोको स्ट्याटस पनि कम थिएन। उनको हिजोको स्ट्याटसमा लेखिएको थियो, माननीय सहकारी विकास मन्त्री प्रकाशमान सिंहज्यू, अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो? मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला। यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला। यस्तै आउँदो चैत्र 15 गते राजावादीहरूले काठमाडौँमा विशाल आन्दोलनको घोषणा गरेका छन्। दर्शकबिन, त्यही दिन प्रतिगमनका विरुद्ध भनेर अन्य अन्य आन्दोलन पनि घोषणा गरिएको हुँदा विभिन्न तन्त्र मन पराउने र विभिन्न वादीहरूको मुठभेड हुन सक्ने उच्चतम सम्भावना देखिएको छ। समाजवादी मोर्चा र राजतन्त्रको पक्षमा चैत्र 15 गते हुन गइरहेको प्रदर्शनमा हुने सुरक्षा चुनौतीको बारेमा यतिबेला आइतबार साँझ गृह मन्त्रालयमा छलफल भएको थियो र सुरक्षा व्यवस्था कडा बनाउने तयारी समेत गरिएको छ।